जेनजी होइनन्, यिनीहरू देशको हित चाहने मान्छे होइनन्। देशका पुरातात्विक सम्पदाहरू, देशका ऐतिहासिक सम्पदाहरू, देशका धरारा जलाउनेहरू, निर्दोष मान्छेलाई कुटेर मार्नेहरू यी जेनजी हुनै सक्दैनन्। यी जेनजीका नाउँमा अवैध घुसपेटिया दलालहरू हुन् र यिनीहरूलाई कारबाहीको दायरामा नल्याइकन निर्वाचन निष्पक्ष हुँदैन भनेर आम मान्छेले भनिरहेको बेला यो सरकारले एउटा नाटक मञ्चन गरिरहेको छ। निर्वाचन गर्छु पनि भन्छ, निर्वाचनमा भाग कसले लिने, भाग लिने कसले? एउटा ऊ परापूर्वकालको खोपी भन्ने शब्द मैले प्रयोग गरेँ, एउटा खोपीभित्र बसेर यसो गर सिंहदरबार जलाइदे, यसो गर फलानालाई प्रधानमन्त्री बनाइदे, यसो गर फलानाले यो गर्दे भनेको व्यक्तिको सल्लाहकार, एकजना मेयरको सल्लाहकार जो देशको गृहमन्त्री हुनुहुन्छ, उहाँलाई देशमा हिंसा बचाउने मान्छेलाई संरक्षण गर्न छ,